प्रेम, मैले अहिले के सोचिरहेको छु?
के सोचिरहेछौ?
यो स्टार्सहरूमध्ये सबभन्दा स्विटेस्ट र ब्राइटेस्ट स्टार मेरो अगाडि छ।
मलाई साथीको नजरले हेर, स्टार नबनाऊ।
किन?
साथीहरू सधैँ आफ्नो नजिक हुन्छन्, तर स्टार टाढाबाट मात्रै हेर्न पाइन्छ।
हेलो।
किन जान्छु नै नभनी गएको?
जान्छु भनेको भए तिमी पनि आउँथ्यौ र?
के थाहा, आउनु पनि सक्थे कि।
होस्, कति नआउने नै जस्तो। यहाँ तिमीलाई च्यापेको सम्झेर सिरानी च्यापेर बस्नु परिरहेछ।
अँ, भोलि दिदीको बिहेको लागि जानुपर्छ नि, याद छ नि होइन?
तिमीहरू म मात्र जाऊँ ल।
के को तिमी र म? आर्या, मोती सबैजना हुन्छन्।
होस्, म त जाँदिनँ। तिमीहरू तिनजना मिलेर मलाई के के गर्यो भने म के गर्नु?
ह्या, के के कुरा गर्न आउँछ है तिमीलाई?
अब आफ्नै मान्छेसँग त गर्ने हो नि कुरा।
ल ल, भोलि घनश्याम पनि जान्छन् हामीसँग?
गने गए जान्छ, नगए जान्न। तिमीहरू म मात्रै जाउँ न प्लिज।
ल ल, भोलि रामभजनको पानीपुरी चोकमा 9 बजे, ओके?
लाखा साला पिङ्कीको पुजारी।
अब पिङ्कीको पूजा नगरेर तेरो पूजा गर्नु त नि? कस्तो रमाइलो भएर त्यहाँ बेकार मुडै ब्रेक गरिदियो।
पहिला मेक हुन पर्यो नि ब्रेक हुनलाई।
भइसक्यो नि यहाँ, के के भइसक्यो, के के भइसक्यो तँलाई के थाहा? तेरो त दुइटै हातमा लड्डु, प्रेम पनि तै, घनश्याम पनि तै। भन्छस् चाहिँ कहिले?
सुपरस्टारलाई त जो कोहीले पनि मन पराउँछ। म घनश्याम भएर उसको मन जित्न चाहन्छु। ओइ, के बाकटे हानेर बिस्तारै खा।
दाइ आउनुभन्दा अगाडि खाइहाल्नुपर्छ, नत्र दाइ आएर मलाई खाइदिन्छ।
म आइहाल्छु, गाडी निकाल्दै गर। भोक र पैसाको तालमेल नमिलेको यसको खुवाइमा देखिन्छ। जति खान सक्छ आजै खान दे। भोलिदेखि आफ्नो औकात हेरेर साथी बनाउनु गर।
He's my best friend दाइ। This is too much. मलाई यसलाई हेपेको मन पर्दैन।
मलाई पनि तँ एरेगेरेसँग हिँडेको मन पर्दैन। दुई कौडीको भिखारीको पछाडि लागेर आफ्नो सँगसँगै मेरो पनि इज्जत नउछाल।
Stop saying shit about him. म कसैको पनि पछि लागेको छैन।
देख्दैछु आजकल आफ्नो डिसिजन खुद आफै लिने भएको छैन। तर एउटा कुरा कहिले पनि नबिर्सिनु मिस्टर प्रेम, म छु त्यसैले तँ छस्। भोलिदेखि यसलाई यो घरमा देख्न नपाओस्। डुप्लिकेट बनाएर बजार बजार घुमाउने पनि साथी हुन्छ? खाना नपाएको खाने।
ओए नरिसा न यार। ओए प्लिज माइन्ड नगर, छोड्दे यार। I'm sorry.
दाइले ठिकै भन्नुभएको त हो नि। अनि तेरो यत्रो नाम छ, कहाँ जाने, कोसँग सङ्गत गर्ने, तैँले विचार गर्नु पर्दैन? यो सब सम्प्रदायले गर्दा भएको त हो नि।
ह्या हावा कुरो नगर्ने यार, तँलाई पनि थाहा छ त मलाई स्टारवाला लाइफ जिउनु छैन भनेर। म त साधारण प्रेम भएर जिउन चाहन्छु, आर्यको प्रेम अनि तेरो प्रेम। आइज।
अनि आर्यले पनि त स्टार प्रेमलाई त माया गर्छ नि।
मलाई थाहा छ एक दिन आर्यले पनि त्यही प्रेमलाई माया गर्छे जुन प्रेमलाई तैँले माया गर्छस्।
त्यसभए घने पनि पिङ्की गाउँ जानै पर्छ। के थाहा, अलि समय बिताउँदा आर्यले पनि सुपरस्टार प्रेमलाई बिर्सेर घनश्यामलाई पो माया गर्छ कि।
छाला कालो, घाँटीमा छ टालो, आलु छिल्यो नुन खुर्सानी डालो, मोटी छोटी काली गोरी 101 छम्माहरू। अरे ओ साम्बा, रुपिज 50 के पानीपुरी डालो।
आँखा छ चिम्सो चिम्सो, अनुहार हेर्दा डल्लो, यो कस्तो पापडी चाट हो, मुख हेर्दा खल्लो।
हिमाल पहाड तराई कोही छैन पराई।
ओइ छिटो आइज।
Hello, welcome to my sexy car.
आफ्नो ख्याल राख्नुपर्छ है।
हस् रामभजन, छिटो आइज है।
ढिलो भइजाउँ, सबैले पछाडि राख ब्याग।
Bye bye.
ओए
त यहाँ?
अभियसली म त पिङ्कीको दिदीको बिहामा गएर, तिमी कसरी यहाँ?
पिङ्की!
उनीहरू पनि हामीसँग बेमा जान्छन् दिदीको।
पछाडि बस्ने मान्छेको ब्याग पछाडि नै।
How dare you throw my bag?
How dare you take my seat?
This is my car.
Oh really? खै नाम लेखे त देख्दिनँ त म।
You!
Yes me.
खै खै। मोटी, यो मेरो सिट हो।
Hello miss, get down please.
झर्दैन म त।
अरे वाह, अझ स्टाइल।
यो मेरो सिट हो।
छिर्सर,
मैले रिजर्भ गरिरहेको थिएँ अघिदेखि।
मैले रिजर्भ गरेको थिएँ।
इस, मेरो हो।
ओहो, भयो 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 भयो, आफूहरूको जोस चाहिँ बबाल लाग्यो कि I can't handle it right now, so दुवैजना पछाडि बसिदिनुहोस् है। ल छिटो छिटो।
पधार्नुहोस्।
ओइ टाइममा हिँड है।
हुन्छ के हुन्छ, तँभन्दा चाँडो हामी नै पुग्छौँ।
होइन, यो साथीलाई मैले कहाँ देखेको? सिक्किमतिर हो कि दार्जिलिङतिर?
न त सिक्किम।
न त दार्जिलिङ।
उहाँ हुनुहुन्छ हाम्रो घनश्याम महर्जन, सुपरस्टार प्रेमको डुप्लिकेट।
ल त्यसो भने मेरो ललिपप चुसौँ न त।
हे?
ए, यो भनेको हो। पुचकारी झड्कारी झड्कारी पुचकारी झड्कारी पुचकारी झड्कारी पुचकारी।
के भयो दाइ, बोक्सी लाग्यो क्या?
होइन, मेरो गाडीमा धेरै दिनपछि जोडीहरू बसेका छन्। बुझाकी भएर माया लाउने बुचकारी जोडी, अब टोम एन्ड जेरी जस्तो झगडा गर्ने झगडालु जोडी।
ओ दाइ, कसलाई जोडी भनेको? लङ्गुर र अङ्गुरको जोडी उखानमा मात्रै हुन्छ। हेर्दाखेरि नै लुटेर जस्तो छ।
ओ महारानी, के भन्नु खोजेको? न त मैले मन्त्री जसरी कसैलाई लुटेको छु, न टेररिस्ट जसरी कसैलाई मारेको छु। बोल्न पाएँ भन्दैमा जे पाए त्यही।
होइन, यो फिल्ममा जस्तो झगडा नपरी लभ पर्दैन भने कसैको नि। ए पिङ्की, हाम्रो त झगडै पर्दैन त, ट्रु लभ पर्दैन कि क्या हो?
ह्या, त्यस्तो हुँदैन के।
देखिस् भने त तिमीहरूभन्दा छिटो।
यो सबै बोकेर माथि आउनुहोस् है, 2 मिनट्सको बाटो मात्रै हो।
अरे
जाम जाम।
हिँड।
I'm not porter यार। के सोध्छन् यार ड्राइभरलाई? ड्राइभरको नि आफ्नो प्रेस्टिज हुन्छ नि।
हेडलाइट जस्तो चम्किला यी आँखा, ह्यान्डब्रेक जस्तो नुकिलो नाक, बरिलो गुलाबी ओठ, एकदम फ्रेस जुस जस्तै। कसको हरन जस्तो यो आवाज? नाम जुनेली, रूप सुनेली।
आमा, दिदी, पिङ्की।
पिङ्की
राम्रोसँग आइपुग्यौ?
हजुर, मेरो साथी।
नमस्ते। पिङ्कीको दिदी, राइट?
अँ, कसरी थाहा भयो?
सिम्पल, बिहे घरको बेहुली नसजिए काठमाडौँबाट आएको ठिटीहरू सजिन्छ त कहीँ?
बल्ल रमाइलो हुने भयो अब। मैले त कतिचोटि भनिसकेँ यसलाई पनि काठमाडौँमै गएर पढ भनेर। ह्या आमा पनि आउन पाएको छैन, कथा व्यथा सुनाउन थाल्नुहुन्छ। रेस्ट त गर्न दिनुहोस्।
ओइ, यो प्रेम होइन र?
प्लिज नझुक्किनुहोस्, म त घनश्याम महर्जन, प्रेम त मेरो डुप्लिकेट हो। ओ बाई the way, यो चाहिँ मेरो साथी हरि।
नमस्ते।
नमस्ते। ल के भयो नानीलाई?
के भयो? ल पानी।
अरे
के हो, कति महिना?
के भनेको?
लामो यात्रा गरेर आएका नानीहरूलाई गाडी लागे जस्तो छ।
गाडी लागेको होइन आमा, पैसा लागेको।
नानी, तातो पानीमा नुन हालेर खाएपछि ठिक हुन्छ।
तातो पानी होइन आमा, कागती र खोर्सानी खाएपछि ठिक हुन्छ।
ल सामान यहाँ छ है, म चाहिँ लागे।
कहाँ लाग्ने दाई? तपाईँ हाम्रो घर आउनुभयो भनेपछि तपाईँ पनि हाम्रो पाहुना। सो दिदीको बिहे अटेन्ड गरेर मात्रै जाने, बरु सँगै फर्क्युला नि।
ल ल, केटीहरूको माथि केटाहरूको तल है त।
हस्। केटीहरूको माथि केटाहरूको तल, तल माथि।
ह्या मोटी, बस्ने ठाउँ के रुम?
अनि यहाँ हट सावर त आउँछ नि होइन?
काठमाडौँबाट आउनुभएको महारानी साहेबालाई भुक्लुक भुक्लुक उम्लेको तातो पानी हाजिर हो। बिहानी पख उठ्ने, पँधेरीमा जाने, चिसो पानी भर्ने अनि सूर्यदेवलाई हेरेर, हे सूर्यदेव, मेरो यो चिसो चिसो मुटुलाई तपाईँको तातो तातो रापले तताइदिनु भन्ने अनि नुहाउने। गाउँमा हट सावर।
हेलो प्रेम सर, कहाँ हुनुहुन्छ तपाईँ? दाइले हामीलाई फायर गर्ने बेला भइसक्यो।
शिवजी, म 2-4 दिनको लागि गाउँ रिफ्रेसमेन्टको लागि आएको छु। दाइलाई त्यही भनिदिनुहोस् है।
ओके सर, तर छिटो आइदिनुहोस्।
हस्, thank you.
Kashiram bro मान्छे चाहिँ ह्यान्डसम हो के?
लास्टै ह्यान्डसम हो नि ब्रोलाई हेर्दा पनि टनाटन गर्लफ्रेन्ड होला जस्तो छ नि।
है। त्यही त।
के हाँसेको? केटाहरू भएर हेल्प पनि गर्नु छैन?
महारानी, यो गाउँ हो गाउँ, यहाँ आफ्नो काम आफै गर्नुपर्छ है प्लिज।
Useless fellow.
मलाई नै
Useless buffalo.
त्यही भयो ल।
चिसो पानी, oh shit. कसरी नुहाउने होला भगवान। 1 2 3।
Chill chill chill. महारानीले चिसो पानीले स्नान गर्नु भएको।
पिङ्की मात्र राम्री होली भनेको त पिङ्कीको गाउँ त झन् राम्रो रहेछ यार। हेर्न कस्तो सुन्दर होइन, सफा। छ्या फोहोरीहरू। जे होस् नेपालमा जनचेतना चाहिँ गाउँसम्म फैलिएर रहेछ यार। छ्या, कस्तो फुर्सद भयो होला।
ए ए ए ए
ओहो, नेचरमा आउन साथै उस्तादजीको गीत फुर्न थाल्यो। ल अब बब्बाल निस्किने भयो।
तिमी मेरो साथमा नभए पनि यो सासमा छौ, यो आकाशमा बतासमा रिवाजमा तिमी नै छौ। तिमी मेरो साथमा नभए पनि यो सासमा छौ।
बुढीले होइन त्यसलाई छोडिदिन्छ क्या, अनि त्यसपछि बुढा सेन्टिमेन्ट।